प्रश्न नम्बर 1 ले हेर्नुहोस्, यहाँ के भनिरहेको छ, The scrap value of machinery with original cost of Rs 1 lakh is estimated at 10,000. Its useful life is 6 years. The depreciated value at the end of fourth year is। हेर्नुहोस्, तपाईको मसिनरीको ओरिजिनल कस्ट कति रहेको छ? 1 लाख रहेको छ। स्क्रैप भ्यालु तपाईको कति रहेको छ? स्क्रैप भ्यालु तपाईको 10,000 रहेको छ। र मसिनरीको तपाईको युजफुल लाइफ कति रहेको छ? 6 वर्ष रहेको छ भने तपाईको डिप्रिसिएटेड भ्यालु निकाल्नको लागि भनेको छ, जुन तपाईको 4 वर्षपछि तपाईलाई निकाल्नु पर्दो रहेको छ। डिप्रिसिएटेड भ्यालु भनेको यहाँ तपाईको डिप्रिसिएसन होइन, डिप्रिसिएसन 4 वर्षको निकालिसकेपछि तपाईको जुन ओरिजिनल कस्ट 1 लाख रहेको छ त्यसबाट के गर्नु पर्दो रहेको छ? हजुरलाई घटाउनु पर्दो रहेको छ। सबैभन्दा पहिला तपाईले अनुअल डिप्रिसिएसन निकाल्नु पर्दो रहेछ। के निकाल्नु पर्दो रहेको छ? अनुअल डिप्रिसिएसन हजुरलाई निकाल्नु पर्दो रहेको छ। अनुअल डिप्रिसिएसन निकाल्नको लागि तपाईको कस्ट अफ मसिनरी तपाईको कति रहेको छ? टोटल तपाईको 1 लाख रहेको छ। 1 लाखबाट तपाईको कति घटाइदिनुहोस्? 10,000 जुन स्क्रैप भ्यालु रहेको छ त्यसलाई घटाइदिनुहोस्। त्यसपछि तपाईको युजफुल लाइफ 6 वर्ष रहेको छ त्यसलाई डिभाइड गरिदिनुहोस्। आयो तपाईको यहाँ कति? 90,000 आयो। 90,000 डिभाइड बाई तपाईले 6 गर्नु पर्दो रहेको छ भने यहाँ तपाईको कति आयो? तपाईको यहाँ 15,000 आएको छ, जुन तपाईको कति वर्षको छ? यो तपाईको 1 वर्षको छ। अब चाहियो तपाईलाई कति वर्षको? यहाँ हजुरलाई चाहियो कति वर्षको? 4 वर्षको। 4लाई मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईको कति भइहाल्छ? 15को टेबल 4 7 15, 60 र तिनटा तपाईको 0 भनेको यहाँ 60,000 तपाईको 4 वर्षको डिप्रिसिएसन आयो। हजुरलाई के चाहियो? डिप्रिसिएटेड भ्यालु चाहियो भनेको यसको ओरिजिनल कस्ट तपाईको कति छ? 1 लाख रहेको छ। 1 लाखबाट के घटाउनु पर्दो रहेको छ? 60,000 घटाउनु पर्दो रहेको छ। 60,000 घटाउनु पर्छ भने हजुरको के भयो? 60,000 घटाउनुहुन्छ भने कति आयो डिप्रिसिएट भ्यालु? डिप्रिसिएट भ्यालु तपाईको 40,000 आयो। 40,000 तपाईको कति नम्बर अप्सनमा छ? 40,000 तपाईको अप्सन नम्बर सीमा छ। के गर्नुपर्छ हजुरलाई? त्यहीमा टिक लगाउनु पर्दो रहेको छ अप्सन नम्बर सीमा। त्यस्तै गर्दा अब प्रश्न नम्बर हामीहरू 2 तर्फ जाउँ। कति नम्बर प्रश्न? प्रश्न नम्बर अब हामीहरू 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा तपाईको हेर्नुहोस् के भनिरहेको छ, तपाईको नितन माइनिङ कम्पनी लिमिटेडलाई पर्चेज गरिरहेको छ मसिनरी तपाईको 1 जनवरी 2015 मा कतिमा पर्चेज गरिरहेको छ? तपाईको 1 लाखमा पर्चेज गरिरहेको छ र त्यसमा तपाईको यहाँ 10,000 क्यारेज तपाईको लागिरहेको छ र तपाईको 10,000 इन्स्टलेसन चार्ज लागिरहेको छ र मसिनरीको तपाईको स्क्रैप भ्यालु कति रहेको छ? तपाईको 10,000 रहेको छ र युजफुल लाइफ कति रहेको छ? 10 वर्ष रहेको छ भने तपाईलाई यसको अनुअल डिप्रिसिएसन निकाल्नु छ, स्ट्रेट लाइन मेथड अन्तर्गत निकाल्नु पर्दो रहेको छ। र यसको हेर्नुहोस्, यसको तपाईको अनुअल डिप्रिसिएसन निकाल्नका लागि मात्र 1 लाख राखेर हुँदैन, किनकि यसमा तपाईको यहाँ क्यारेज चार्ज पनि लागेको छ र इन्स्टलेसन चार्ज लागेको छ भने 1 लाख तपाईको 20,000 हुन्छ। त्यो सबै जोडिदिनुहुन्छ भने कति भयो? 1,20,000 भयो। माइनस हजुरको के गर्नु पर्दो रहेको छ? स्क्रैप भ्यालु जुन 10,000 रहेको छ त्यो माइनस गर्नु पर्दो रहेको छ र डिभाइड बाई तपाईले के गर्नु पर्दो रहेको छ? 10 वर्ष गर्नु पर्दो रहेको छ। कति आयो तपाईको यहाँ? 1 लाख तपाईको 10,000 आयो र 1,10,000 डिभाइड बाई 10 गरिदिनुहुन्छ भने तपाईको कति आउँछ? तपाईको आयो जुन रहेको छ 11,000। यो 11,000 तपाईको एन्सर रहेको छ। 11,000 तपाईको कुन रहेको छ? अप्सन नम्बर एमा के गर्नुपर्छ हजुरलाई त्यसमा टिक लगाउनु पर्दो रहेको छ। त्यसै गर्दा प्रश्न नम्बर 3 मा हेर्नुहोस्, प्रश्न नम्बर 3 को पनि तपाईको सजिलो नै रहेको छ। हेर्नुहोस्, यहाँ एक्सलाई बरो गरिरहेको छ तपाईको 65,600 तपाईको 5% इन्ट्रेस्ट रेटमा 2 वर्षको लागि र तपाईको पेमेन्ट गर्छ तपाईको दुई पटक तपाईको अनुअल तपाईको इन्स्टलमेन्ट भने हजुरको तपाईको के भनेको छ? एमाउन्ट अफ अनुअल इन्स्टलमेन्ट तपाईलाई निकाल्नको लागि भनेको छ। के निकाल्नको लागि भनेको छ? एमाउन्ट अफ अनुअल इन्स्टलमेन्ट हजुरलाई निकाल्नको लागि भनिरहेको छ। हेर्नुहोस्, हजुरलाई यहाँ के गर्नुपर्छ? एउटा फर्मुला लगाउनु पर्दो रहेको छ। कुन फर्मुला लगाउनु पर्दो रहेको छ? A is equal to P into R divided by तपाईको के रहेको छ? 1 माइनस यहाँ 1 प्लस R को माइनस यहाँ N। हेर्नुहोस्, यो फर्मुला हजुरलाई लगाउनु पर्दो रहेको छ। P तपाईको कति छ? 65,600। P तपाईको 65,600। R तपाईको कति हुन्छ? 5 लेख्नुहुन्छ भने हुँदैन, 5% नलेख्ने R 0 point तपाईको 05 लेख्नु पर्दा। के लेख्नु पर्दो रहेको छ? 0 पोइन्ट तपाईको 05 लेख्नु पर्दो रहेको छ। 1 माइनस हजुरको हेर्नुहोस् तपाईको जुन R रहेको छ, अब यसलाई हजुर कसरी लेख्नु पर्दो रहेको छ? माइनस यहाँ रहेको छ भने के गरिदिनु होला? तल तपाईँ यहाँ गरिदिनु होला र तपाईको 1 प्लस 0.05 हुन्छ र यहाँ n को पावर तपाईको कति छ? 2 वर्षको छ भने n को पावर तपाईको 2 वर्षको भयो। र तपाईको यहाँ हेर्नुहोस् माथि अब कति भइहाल्छ? माथि तपाईको 3280 भइहाल्छ। तल तपाईको कति भइहाल्छ? यो जोडेर त्यसको स्क्वायर गरिदिनुहुन्छ भने, यो जोडेर तलको त्यसको स्क्वायर गरिदिनुहुन्छ भने हजुर कति आउँछ? 1.1025 आउँछ।
राम्रोसँग डिटेलमा बुझ्नको लागि प्रिमियम क्लास लिनु होला, लाइभ क्लासमा बुझिहाल्नुहुन्छ। 3200 तपाईँको 80 लाइभ क्लासमा सोधी सोधी बुझ्न पाइन्छ। हेर्नुहोस् तपाईँको यहाँ 1 माइनस कति भयो? 0 9 0 तपाईँको 7 भयो। यहाँ 3280 डिभाइडेड बाई कति भयो? 0.093। एन्सर तपाईँको कति आयो? 35,280। 35,280 कति नम्बर अप्सनमा छ? अप्सन नम्बर तपाईँको सीमा के गर्नुपर्छ? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर 4 मा हेर्नुहोस्। प्रश्न नम्बर 4 मा हजुरलाई इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नको लागि भनेको रहेको छ। इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला तपाईँको के रहेको छ? रुट अन्डर 2AO by तपाईँको सी रहेको छ। 2 इन्टु 16,000 इन्टु 10 डिभाइड बाई सी कति छ? सी तपाईँको 2 छ। यो तपाईँको ए हो, यो तपाईँको ओ हो, यो तपाईँको सी हो। यो दुईटा जिरो मतलब दुई दुई कट्यो, जिरो छैन त्यहाँ दुई दुई कटेको रहेको छ। भयो तपाईँको कति? 16 4बाट 0, त्यो कतिको स्क्वायर हो? 400 को स्क्वायर हो। कटेर बाहिर कति आयो? 400 युनिट्स। 400 युनिट्स तपाईँको कति नम्बर अप्सनमा छ? अप्सन नम्बर तपाईँको एमा छ। तपाईँ केमा गर्न सक्नुहुँदो रहेको छ? त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 5 मा हेर्नुहोस्। यहाँ जुन रहेको छ नि फाइनेन्स जुन म्यानेजर रहेको छ त्यसलाई रिसिभ गरिरहेको छ 10% कमिसन प्रोफिटमा र तपाईँको प्रोफिट जुन रहेको छ कमिसन चार्ज गरेपछि तपाईँको कति रहेको छ? 3.30 लाख रहेको छ भने तपाईँको कमिसन कति हुन्छ म्यानेजरको? यसमा के गर्नु पर्दो रहेको छ हजुरलाई एउटा कमिसन जुन रहेको छ त्यसको फर्मुला रहेको छ। कति रहेको फर्मुला तपाईँको कस्तो रहेको छ? Rate by 100 plus rate into profit. Rate तपाईँको कति छ? 10% छ। यहाँ तल तपाईँको के भइहाल्छ? 110 भइहाल्छ। प्रोफिट तपाईँको कति छ? 3,30,000। यो जिरो गयो, यो जिरो गयो र तपाईँको कतिले कट्छ? 3ले कट्छ। 3 र 4बाट 0। म्यानेजरको तपाईँको प्रफिट कति आएको छ? 30,000 आएको छ, जुन तपाईँको कति नम्बर अप्सनमा छ? जुन तपाईँको अप्सन नम्बर एमा छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 5 6, 5 त गइसक्यो हामी। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 ले यहाँ के भनेको छ? एक्सले तपाईँको इन्भेस्टिङ गरिरहेको छ आरएस तपाईँको 5,000 every year at the end तपाईँको भनेको छ 5% इन्ट्रेस्ट भनिरहेको छ। How much he will get the at the end of तपाईँको भनिरहेको छ 5 वर्षपछि त्यसलाई कति मिल्छ र how much he will get at the end of तपाईँको यहाँ 5 वर्ष जुन रहेको छ तपाईँको यो दुई पटक तपाईँको यहाँ लेखाइसकेको छ। एक पटक मात्र लेख्नुपर्छ। तपाईँको त्यो कति पटक लेखाइसकेको छ? तपाईँको त्यो दुई पटक लेखाइसकेको रहेको छ। हेर्नुहोस् यहाँ तपाईँलाई के निकाल्नु पर्दो रहेको छ? फर्मुला तपाईँको यहाँ जुन रहेको छ फेस भ्यालु अफ अर्डिनरी युनिटीको तपाईँको फर्मुला निकाल्नु पर्यो। यो तपाईँको दुई पटक लेखाइसकेको छ। फर्मुला तपाईँको के रहेको छ फेस भ्यालुको? A into 1 plus RN minus 1 by तपाईँको आर। ए तपाईँको 5,000 रहेको छ इन्टु यसको तपाईँको जुन छ यो सबैको तपाईँ बेग्लै क्यालकुलेसन गर्नु होला। बेग्लै तपाईँको जब क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको कति आइहाल्छ? 5.5 यति आयो। फर्मुला म हजुरलाई भनिदिएँ, बाँकी सबै कुरा मैले भनिदिएँ। सबै कुरा डिटेलमा भन्न यहाँ समय छैन, किनकि तपाईँको यहीँ आउने शनिबार तपाईँको एक्जाम रहेको छ भने धेरै कुरा हजुरलाई सिकाउनु पर्दो रहेको छ।
फर्मुला मैले भनिदिएँ भने हजुर त आफू पनि यो फर्मुला क्यालकुलेसन गर्न तपाईँ एन्सर ल्याउन सक्नुहुँदो रहेको छ। तपाईँको कति नम्बर अप्सनको एन्सर रहेको छ? Option number A. प्रश्न नम्बर तपाईँको 7 मा तपाईँको प्रोफिट एन्ड लसको तपाईँको रहेको छ। प्रोफिट एन्ड लसबाट तपाईँलाई गर्न आउँछ भने 11 क्लास पढ्नु भएको छ भने तपाईँ नेट प्रफिट कसरी निकाल्नु पर्दो रहेको छ हजुरलाई यो थाहा नै होला। सबैभन्दा पहिला तपाईँको डिआर साइड कुन कुन हुन्छ? डिआर साइड तपाईँको जुन सैलरी एक्सपेन्सेस छ कति रहेको छ? 27,000 तपाईँको 500। इन्ट्रेस्ट पेड तपाईँको कति रहेको छ? 4,600। एडभर्टाइजमेन्ट तपाईँको कति रहेको छ? 14,000 र तपाईँको 3,500। यो सबै जोड्नुहुन्छ भने तपाईँको कति भइहाल्छ? 49,600 भयो। सिआर साइड तपाईँको कति छ? सिआर साइड तपाईँको जुन छ 1,37,500 ग्रस प्रफिट जुन हुन्छ त्यो लेख्नुपर्छ र बाँकी तपाईँको जुन छ यो सेल्स अफ स्क्रैप तपाईँको कति भयो? जोड्नुहुन्छ भने कति हुन्छ? 1,40,000। 1,40,000बाट हजुरलाई के घटाउनु पर्दो रहेको छ? 49,600 घटाउनु पर्दो रहेको छ। कति आउँछ? 90,400 तपाईँको के आउँछ? एन्सर आउँछ। जुन तपाईँको अप्सन नम्बर बीमा छ त्यसमा हजुरलाई के गर्नुपर्छ? टिक मार्क लगाउनु पर्दो रहेको छ।